लाई पनि राम्रै तरिकाले अब ग्र्याब गरियो। अनि अब हुनसक्छ अब नेक्स्ट सिजनमा अब म सँगैसँगै अब I hope अब म सँगसँगै अब कति अब जति पनि हुनसक्छ धेरैभन्दा धेरै नेपाली प्लेयरहरू पनि म त्यहाँ हेर्न पाऊँ।
अलिकति फिलिङ सेयर गरिदिनु न, अब कस्तो कस्तो भयो आइपिएलको एक्सपिरियन्स त्यहाँ, अब ड्रेसिङ रुम सेयर गर्नु सबभन्दा पहिला, त्यसपछि म्याच खेल्नुभयो, विकेट पनि लिनुभयो, अलिकति फिलिङ एकछिन सम्झिँदाखेरि आइपिएललाई सम्झिँदाखेरि कस्तो लाग्छ, के के सम्झनाहरू आउँछ?
सम्झनाहरू चाहिँ एकदम धेरै छ, किनभने अब लाइक अब हजुरहरू यति धेरै ठुलो प्लेयरहरूसँग खेल्न पाउनु नै सबभन्दा ठुलो सम्झना हुन्छ र उहाँसँग ड्रेसिङ रुम सेयर गर्ने अथवा उहाँसँग एउटै होटेलमा स्टे गर्ने पनि कति प्लेयरहरूको धोको पनि हुन्छ र त्यसपछि अब उहाँहरूसँग अब होल अब जुन हुन्छ हाम्रो 2 मन्थहरू चाहिँ हामीले स्पेन्ड गऱ्यो एज ए फ्यामिली। त्यसपछि अब हजुरले त्यहाँसम्म पुगेर उहाँहरूसँग गेम खेल्न पाउनु नै एकदम धेरै ठुलो कुरो थियो मेरो लागि। र त्यो तिनवटा गेम I think अब unforgettable for me and Nepal cricket as well, अनि नेपाली जनताको लागि पनि।
विकेट लिँदाखेरिको मोमेन्ट सम्झेन, पीयूष चावलाको विकेट, त्यसपछि फेरि बलिङ गर्नु विराट कोहली जस्तो ब्याट्सम्यान पार्थिव पटेल, त्यसपछि विराट कोहलीलाई बलिङ गर्नु, त्यसपछि एबी डिभिलियर्सलाई, उत्कर्ष ब्याट्सम्यानलाई, धोनीलाई एकैचोटि एकदम ठुलो अपर्च्युनिटी एक्कासी आएको जस्तो भयो।
पार्थिव पटेल।
हामीलाई त अहिले क्वेसन सोद्धा नर्भसनेस थियो नि, त्यो सुरुमा बलिङ गर्दाखेरि कस्तो नर्भसनेस थियो?
मलाई खासमा अब नर्भसनेस त केही पनि थिएन, किनभने अब लाइक अब आफूलाई जहिले नि सोच्ने कि अब जे भए पनि आफूले चाहिँ आफूमाथि विश्वास गर्नु पऱ्यो सबभन्दा ठुलो कुरो। अनि त्यो विश्वास यदि आफूसँग छ भने अब धेरै मान्छे छन् मेरो पछाडि जसले मलाई एकदम माया गर्नुहुन्छ। अब 3 करोड नेपाली जनता नै हुनुहुन्छ होइन, सबैको ब्लेसिङ्सहरू छ, माया छ सबैको। र त्यसपछि अब म चाहिँ त्यही सोचेर गइरहेको थिएँ कि अब सायद म पनि यो लेभलमा डिजर्भ गर्छु होला र पो यहाँ छु म। अनि त्यो विश्वासको साथ नै मैले अब बोलिङ गर्थेँ, किनभने त्योभन्दा पहिला कहिले पनि मैले पावर प्लेमा बोलिङै गरेको थिएन, इभन त्यो पनि फर्स्ट ओभर नै। अनि त्यो विश्वास चाहिँ मैले आफूमाथि नै राखेको थिएँ र त्यो विश्वास चाहिँ काम पनि गर्यो।
फर्स्ट म्याच खेल्दैछु भनेर चाहिँ कसले भन्यो तपाईँलाई?
एक दिन अघि नै मलाई थाहा पाएको थिएँ मैले, एक दिन अघि नै हाम्रो टिम म्यानेजमेन्ट पुरै कोचिङ ग्रुप अनि क्याप्टनले भन्छ, अनि उहाँबाट चाहिँ मैले
कोचले भन्नुभयो कि क्याप्टनले?
सबैजना मिलेर भन्नुभयो। र कोच र क्याप्टनकै डिसिजन हो त प्लेइङ इलेभेनको लागि, अनि लास्टमा चाहिँ मैले थाहा पाएँ।
यो आइपिएल र वर्ल्ड इलेभेनको डिफ्रेन्स के हो जस्तो लाग्छ? यो अब दुईवटा फरक फरक खेल्दै हुनुहुन्छ होइन, चर्चा उस्तै छ, डिफ्रेन्स के हो जस्तो लाग्छ?
फोन कसको आयो त्यो हटाइदेऊ।
डिफ्रेन्स छ नि, एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गरिरहेको छ वेस्ट इन्डिज, एउटा चाहिँ अब लिग मात्रै हो। किनभने हजुरलाई एउटा कन्ट्रीको लागि खेल्दा चाहिँ जहिले नि प्राइडको प्रेसर हुन्छ, त्यो प्राइडको प्रेसर चाहिँ हजुरलाई एकदम धेरै नै हुन्छ, किनभने अब त्यो कन्ट्री नै रिप्रेजेन्ट गर्नु सबभन्दा ठुलो कुरो हुन्छ कुनै पनि प्लेयरको लागि।
मोबाइल बज्यो हटाइदेऊ न। मोबाइल बज्यो कुन चाहिँ हो हटाइदेऊ न।
र त्यो आइपिएल अब लाइक अब कुनै पनि लिग हो, लिगभन्दा ठुलो नै हुन्छ जहिले नै कन्ट्रीको गेमहरू।
बन्द गरिदेऊ। मेसी।
र अब फरक चाहिँ अलिअलि छ तर समानता नै धेरै छ, किनभने दुइटै नै क्रिकेटको लागि एकदम ठुलो प्लेटफर्म हो कुनै पनि प्लेयरको लागि, लाइक अब कुनै पनि यङ्स्टरहरूको लागि एकदमै ठुलो प्लेटफर्म हुन्छ र त्यस्तो गेमहरूमा खेल्न पाउनु नै धेरै सौभाग्यको कुरो हो।
तपाईँले चाहिँ प्लेइङ इलेभेन एक्सपेक्ट गर्नुभएको छ?
म अहिले पनि त्यही भनिरहेको हुन्छु, हामीले चाहिँ कति कुराहरूको लागि एकदम हतारिन्छौँ, हामीले पेसेन्स राख्नुपर्छ, अपर्च्युनिटी पाए पनि नपाए पनि हामी त्यो लेभलमा पुगिसक्छौँ र त्यो लेभलमा पुग्नु नै हाम्रो लागि धेरै ठुलो कुरो हुन्छ। तर अलिक बिजी स्केड्युलहरू चलिरहेछ, त्यसले गर्दाखेरि चाहिँ अब सबैले भनेको जति टाइम दिन पनि सकिरहेको छैन। अनि अब आशा छ हजुरहरूले पनि बुझिदिनुहुन्छ होला त्यो कुरा।
सन्दीप, जस्तो आइपिएलको क्रममा सन्दीप त्यहाँ गएपछि इन्डियामा नेपाली क्रिकेटप्रतिको धारणा कस्तो रहेछ पाउनुभयो तपाईँले?
एकदम धेरै नै राम्रो छ त्यहाँ अब नेपाल क्रिकेटको प्रतिको माया सबै मान्छेहरूको, किनभने अब म जानु बित्तिकै अब धेरैले मलाई कङ्ग्रेचुलेट गर्यो कि हामीले ओडिआई स्टेटस पाएको छौँ भनेर। मलाई पनि खुसी लाग्यो कि सबैजनाले मिलेर नेपाल क्रिकेटलाई पनि फलो गर्नुहुन्छ उहाँ, एकदम खुसीको कुरा थियो। अनि त्यो जुन नेपालप्रतिको माया चाहिँ उहाँहरूलाई एकदम मतलब जुन देखिरहेको थिएँ मैले त्यो एकदमै राम्रो थियो।
कस्तो थियो नेपाली प्लेयरलाई नेपालप्रतिको रियाक्सन चाहिँ कस्तो थियो त्यहाँको खेलाडीहरूको, नेपाल भनेर कसरी नेपाली प्लेयर भनेर कसरी हेर्दा रहेछन्, कतिको थाहा रहेछ तिनीहरूलाई?
अब फलो नेपाल क्रिकेटलाई नै गर्छन्, कुनै पर्टिकुलर प्लेयर त अब थाहा भएन होइन, किनभने अब त्यो प्लेयरको बारेमा थाहा हुनको लागि पनि धेरै जानकारी लिनुपर्छ। अनि त्यसमाथि हाम्रो त्यति धेरै लाइभ म्याचेसहरू पनि हुँदैन कि डिटेल्स निकालेर राख्न मिल्ने। अनि जति होस् जे होस् पुरै सम्पूर्ण अब नेपाल क्रिकेटलाई नै उहाँहरूले फलो गर्दै हुनुहुन्छ।
ड्रेसिङ रुममा एडजस्ट चाहिँ कसरी गर्नु? सुरु सुरुमा तपाईँलाई कसले कम्फर्टेबल बनायो, कोसँग बढी मिल्नुभयो, त्यहाँनिर कसरी कम्फर्टेबल हुनु, किनकि एक्कासी त्यो लेभलमा खेल्नु गर्दाखेरि?
त्यस्तो केही थिएन, किनभने अब हजुर नै आफै सबभन्दा ठुलो महत्त्वपूर्ण मान्छे नै आफै नै हुन्छ, किनभने हामीले आफैले अब कसैले पनि जेली गराउन खोज्दा यदि हामी आफै जेली हुँदैन भने त्यो हुनै सक्दैन।
म ठोकिँदैन।
त्यसैले आफैले पनि अगाडि बोल्नुपर्छ, मतलब कुराहरू निकालिराख्नुपर्छ र सबैसँग जेली भएर सबैले थाहा पाउँदा म इन्डियामै थिएँ त्यति बेला होइन।
कहाँ?
अनि एउटा प्रपोजल आएको थियो मलाई र आइसिसीबाट, अनि सरी वर्ल्ड इलेभेनबाट एन्डी फ्लावर र अनि हाम्रो प्रशान्त दाईले पनि मलाई हेल्प गर्नुभएको थियो यो कुरामा। अनि सबै हामीले अब डकुमेन्ट्सहरू सब मिलाएर अनि त्यसपछि लास्टमा हामीले कन्फर्म गरेर वर्ल्ड इलेभेनको लागि जायौँ। त्यो मतलब खुलेर भन्नु न क्वेसन।
नेपालको क्रिकेट चाहिँ अब कुन लेभलको पाउनुभयो? त्यहाँको क्रिकेट हेरेपछि नेपालको क्रिकेट विकास गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्यो, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्यो उहाँलाई?
I think सबैलाई थाहा छ यो कुरा कि हाम्रो डोमेस्टिक मेन चाहिँ डोमेस्टिक स्ट्रक्चर, त्यसमाथि अब हाम्रो जुन बोर्ड हुन्छ त्यसमा पनि अब सबैजनाले मिलेर काम गरिदिनु पऱ्यो। त्यसपछि अब हाम्रो जति पनि डोमेस्टिक गेम्सहरू छ त्यो धेरैभन्दा धेरै धेरै हुनु पऱ्यो। अब ग्राउन्डहरूको पनि कन्डिसन अलि मिलेर अब अगाडि बढ्नु पऱ्यो। अब सबै कुरा चाहिँ समग्रमा अब हामी सबैलाई थाहा छ अब कति कुराहरू हामीले पुरा गर्न बाँकी छ नेपाल क्रिकेटलाई माथि उठाउनलाई। अनि जति हुनसक्छ अब मेन कुरा चाहिँ के हुन्छ भने क्रिकेटलाई अब पछि गएर आउँदो समयमा कुनै पनि प्लेयरलाई क्रिकेटलाई उसको फ्युचर उसको क्यारियर बनाइदिने एउटा योजना बनाउनु पऱ्यो, ताकि त्यो प्लेयरले आफ्नो क्रिकेटसँगै लाइफ सर्भाइभ गर्न सकोस्। आइपिएल जस्तै छ,
त्यो हिजोको एन्सर आइसक्यो, अर्को नयाँ एन्सर आउनु सक्यो।
आइपिएल त आइपिएल जस्तै छ, अरू कहाँ सिपिएल जस्तो भन्न मिलेन।
कस्तो रहेछ माहौल, कस्तो खालको हुँदो रहेछ त्यहाँको एटमोस्फियरदेखि लिएर प्रेसरहरूदेखि लिएर?
हजुरले क्रिकेट चाहिँ एउटै लेभलको पाउनुहुन्छ, तर एक्सपिरियन्सको चाहिँ फरक हुन्छ। अलि एक्सपिरियन्स मात्रै हो फरक पाउने, तर क्रिकेट चाहिँ उस्तै उस्तै हुन्छ। प्लेयरहरूले चाहिँ एकअर्काले हामीले ब्याकअप गरिराखेको हुन्थ्यौँ, प्लेयरहरूले मात्रै होइन, अब कोचहरू, कोचिङ स्टाफ पनि अब सबैले मिलेर अब एकअर्कालाई ब्याकअप गरेर कि अब लाइक नर्भस हुने केही कुरा पनि छैन, अब पार्ट अफ गेम हुन्छ, जे पनि हुन्छ हामीले एक्सेप्ट गर्नुपर्छ, तर आफ्नो चाहिँ 100% र त्यो पनि खुलेर कुनै पनि तरिकाले आफूमाथि कुनै प्रेसर नलिकन पनि मलाई नयाँ बल फाल्न लगाएको थियो।
कसको फोन आयो त?
मैले अराउन्ड 3 कि 4वटा नयाँ बलसँग फालेको थिएँ, अनि 3-4 नयाँ बल फेरेर अनि त्यसपछि फेरि अराउन्ड 1.5 घन्टा जति मैले बोलिङ गरेको थिएँ। अनि त्यसपछि चाहिँ अलिक कम्फर्टेबल, म विश्वाससँगै कम्फर्टेबल थिएँ, तर त्यसपछि टिमलाई पनि ममाथि विश्वास भएको थियो।
फर्स्ट बल गर्दाखेरि कतिको नराडिकन भन्नु र ढुकढुक केही थियो कि नर्भसनेस केही थियो कि थिएन, कस्तो कस्तो खालको थियो?
मलाई टु बी अनेस्ट मलाई त्यस्तो चाहिँ केही थिएन। मलाई चाहिँ एउटै के मात्रै सोध्थ्यो कि यदि मैले विकेट निकालेँ भने राम्रै हुन्छ, अझै योभन्दा पनि अब जति अब म आफूलाई प्रुभ गर्न खोजिरहेको छु त्यो प्रुभ गर्न सक्छु।
अगाडिको दिन
मैले कन्ट्रीको लागि खेल्नु त्यति बेला मलाई चाहिँ फर्स्ट टाइम जब कन्ट्रीको लागि खेलेको थिएँ त्यति बेला मैले टु बी अनेस्ट निन्द्रा लागेको थिएन, तर कन्ट्रीको किनभने त्यो प्राइडको प्रेसर अघि नै भनिसकेको जस्तो त्यस्तो हुन्छ, तर उता चाहिँ त्यस्तो केही पनि थिएन, किनभने अब रातिको गेम थियो, हजुरले राति अबेला सुते पनि दिउँसोसम्म मजाले सुत्न मिल्छ।
सो इमरान ताहिरसँग एउटा सर्ट क्यामियो पनि देखेको तपाईँको, के के नयाँ कुराहरू सिक्न पाउनुभयो त्यो एउटा सर्ट सेसनमा?
एक्चुली उहाँले चाहिँ मलाई बोलिङ गरेको हेर्न भन्नुभएको थियो, अनि त्यसपछि एउटा फ्लिपरको बारेमा हाम्रो कुराहरू पनि भइरहेको थियो कि एक्चुली अब उहाँले चाहिँ आफैले मात्रै सिकेको एउटा फ्लिपर चाहिँ मलाई नै अब सिकाउन खोज्नु भएको थियो र खुसी लाग्यो कि त्यो मैले सिकेँ र अहिले एप्लाई गरिरहेको छु। अब 1-2 दिन प्र्याक्टिसमा पनि बसेँ म, र त्यो प्र्याक्टिसमा पनि मैले अलि बल फालेर हेर्दा अलिअलि चाहिँ यताउता हुन्छ, तर होप एक दिन त्यो राम्रो हुन्छ सर।
अगाडि
हुन्थ्यो अब नर्मली हामी कुरा गरिरहन्थ्यौँ एकअर्कासँग, अब उहाँलाई कहाँ सिकाउन सकिन्छ र हामीले होइन, उहाँ चाहिँ अब हजुर हजुर स्ट्रेट वान म फालिरहेको छु धेरै जसो, अब उहाँले पनि फाल्नुहुन्छ तर मेरो चाहिँ अलिक छुट्टै तरिकाले थियो र उहाँले चाहिँ त्यही भन्नुभएको थियो।
स्टेटर वान सिकाउनु भएको थियो।
माइकल क्लार्क अगाडिदेखि नै हजुरको एकदम सपोर्टमा पनि हुन्थ्यो। अब त्यहाँ गेममा हुँदाखेरि माइकल क्लार्क ग्राउन्डमा पनि हुन्थ्यो, के कुरा भएको थियो आफ्टर the match Michael क्लार्कसँग चाहिँ?
अब उहाँ अब त्यही हो कि सबैले चाहिँ अब एकदम विश्वास गरिराख्नु भएको थियो मलाई, र माइकल क्लार्क सरले पनि अब त्यति बेला अब राम्रो गर्यो, एकदम राम्रो, यही अपर्च्युनिटीको टाइम तिमी कुरिरहेको थियौ र अपर्च्युनिटीमा राम्रो पनि गर्यो, र अब यो विश्वासलाई चाहिँ अझै अगाडि लिएर जाने र अझै मेहनत गरेर अझै निखारेर आफूलाई अगाडि बढ्ने।
सेनवानसँग पनि भेट भयो, फर्स्ट टाइम नै होला हजुरको।
हजुर हजुर, भेट चाहिँ फर्स्ट टाइम भएको।
के के भयो सेनवानसँगको भेट अलिकति बताइदिनुहोस्, किनकि फोनमा कुराकानी गर्नुभएको थियो योभन्दा अगाडि, त्यसपछि फर्स्ट टाइम भेट्नुभयो, सेनवानले कसरी रियाक्सन गर्नुभयो, के के सिकाउनु भयो अथवा के टिप्स दिनुभयो अथवा के कुराकानी भयो, कति बेरसम्म कुराकानी भयो?
एक्चुली त्योभन्दा पहिला म चाहिँ खेलेको थिएन सायद होइन गेम एउटा पनि, र त्यति बेला चाहिँ अब उहाँले चाहिँ मेरो बोलिङ हेर्दा चाहिँ त्यति बेला भन्नुभएको थियो कि अब ठिक छ, सबै कुरा ठिक छ र अझै पनि मेहनत गर्नु बाँकी धेरै नै छ, र त्यो हाम्रो जुन नर्मली हामी पेसेन्स राख्ने, धैर्य राख्ने मात्रै मलाई एकदम धेरै कुरा भन्नुभएको थियो, किनभने कहिलेकाहीँ हामी विकेट नदिँदा यताउता केही न केही ट्राई गर्न खोज्छ र त्यति बेलामा हामी चुटाइ पनि खान्छ, त्यही बेला चाहिँ अब पेसेन्स चाहिँ राख्ने।
तपाईँलाई बोरिया मजुमदारले पनि क्वेसन सोध्नु भएको थियो अस्ति इन्डिया टुडेको उसमा, बोरिया मजुमदारले पनि अब त्यहाँ खेल्नु त्यति लेभलमा खेलेपछि नेपाल आएर चाहिँ तपाईँलाई त्यही खालको सुविधा छ त खालको क्वेसन गर्नुभयो, त्यही खालको तपाईँको इन्फ्रास्ट्रक्चर अथवा टुर्नामेन्ट त्यस्तै खेल्न पाउनुहुन्छ त भन्ने खालको क्वेसन सोध्नु भएको थियो।
हजुर,
के लाग्छ अब फेरि नेपाल आउनुभयो त्यो खालको लेभल त फेरि अर्कै छ यहाँनिर, कसरी सस्टेन गर्नुहुन्छ होला, कसरी त्यो क्वालिटी लेभल मेन्टेन गर्नुहुन्छ होला भन्ने खालको क्वेसन थियो।
अब यो चाहिँ एउटा मेरो मात्रै पार्ट हुने भयो। त्यो यो पार्टमा चाहिँ अब मेन्टेन गराउनमा पनि, मेन्टेन गराउने बेला हेर्ने नजरिया अब जुन मान्छेले हेर्छ मलाई त्यति बेला उहाँहरूको पनि मानसिक तरिकाले अब जसरी कुन तरिकाले हेर्नुहुन्छ त्यो पनि हुन्छ, किनभने लेभल चाहिँ छुट्टै हुन्छ, साँच्ची कुरा हो। अब त्यो मलाई त्यो सबै कुरा यहाँ पाउँछ कि नै त्यो सबैलाई थाहा छ, किनभने यहाँ चाहिँ त्यस्तो अब हाम्रो सुविधा छैन, किनभने अब एउटा लेभल नै फरक छ इन्डियाको क्रिकेट र नेपालको क्रिकेटमा। किनभने अब लेभलमै सबभन्दा पहिला हाम्रो डोमेस्टिक चाहिँ गेम्सहरू स्ट्रक्चरहरू कस्तो छ त्यसैमा आउँछ सबभन्दा पहिला, र प्लेयरहरूको फ्युचर कतिको सिक्योर छ त्यो पनि आउँछ होइन। हो, सबैले मेहनत गरेर मिल्ने हो, तर अब सबै प्लेयरहरूले चाहिँ अब के भन्छ अब फ्युचर नै एकदम सिक्योर देखेन भने I think अब गाह्रो पनि हुन्छ, किनभने हाम्रो पास्टमा पनि कति प्लेयरहरूले चाहिँ यसरी क्रिकेट छोड्नु भएको थियो। अब त्यस्तो प्लेयर अब हाम्रो यति धेरै ट्यालेन्ट छ कि नेपालमा यदि सबैलाई कुनै अपर्च्युनिटी कुनै एक्सपोजरहरू पाउनु भने मलाई चाहिँ विश्वास छ कि सबैले राम्रो गर्नुहुन्छ।
कलकत्तासँगको म्याच हजुर तपाईँ प्लेइङ 11मा नपर्दै कलकत्तासँगको म्याच हुने बेलामा बाबा र तपाईँको दाइ पनि जानुभएको थियो होइन दिल्ली, कस्तो कुराहरू भयो बाबाहरूसँग?
हजुर, के होइन, हाम्रो क्रिकेटमा कहिले पनि कुरा आउँदैन त्यति बेला, हाम्रो आफ्नै पारिवारिक कुरा भएको थियो।
मैले एउटा बुवाको इन्टरभ्यू पनि हेरेको थिएँ, बुवाको प्रसङ्ग आइहाल्यो। बुवाले पनि भन्नुहुन्थ्यो कि एउटा इन्टरभ्यू मैले चितवनकै कुनै मिडियाले लिएको थियो, तपाईँलाई चाहिँ बुवाले भन्नुहुन्थ्यो अरे सेन वार्न बुवालाई पनि मनपर्ने खेलाडी, सेन वार्नको टर्न एकदम मनपर्ने, अनि सचिन तेन्दुलकर फेभरेट प्लेयर बुवाको पनि। बुवाले चाहिँ तपाईँलाई बुवाको प्रिय खेलाडी सेन वार्न र सचिन भएपछि तपाईँको पनि त्यही खालको थियो, त्यही भएर सेन वार्नलाई फलो गरेँ उसले भन्ने खालको कुराकानी गर्नुभएको थियो। त्यो कतिको
अब सानैदेखि अब बुवाले पनि अब टिभी एकदम धेरै हेर्नुहुन्थ्यो, क्रिकेट मात्रै हेर्नुहुन्थ्यो धेरै जसो होइन। अनि क्रिकेट हेर्दा अब जसरी नै इन्डिया र अस्ट्रेलियाको गेम आउँदा अब सानोमा त इन्डियामा हुँदा धेरै गेम चाहिँ इन्डियाकै देखाउँछ होइन। त्यो इन्डियाको गेम हेर्दा अब लेग स्पिन हुँदा चाहिँ आफूले पनि अब सेन वार्नलाई फलो गरेँ त्यहाँबाट। बुवाले पनि टिभीमा हेरिराख्नुहुन्थ्यो अनि दाइले पनि हेरिराख्नुहुन्थ्यो, सबैजना हामी मिलेर हेरिरहन्थ्यो गेम। अनि त्यहाँबाट चाहिँ अलि फेसिनेट भएको म।
अनि भनिन्छ हजुर यहाँसम्म आइपुग्दा चाहिँ हजुरको आफ्नै दिदी इन्दु लामिछानेको एकदमै ठुलो हात छ, यसको बारेमा केही बताइदिनुहोस्।
छ, नो डाउट, अब धेरै नै अब त्यो सायद म डिस्क्राइब पनि गर्न सक्दिनँ के कति धेरै आएको छ भने, किनभने अब एकदमै मतलब अब त्यो चाहिँ भन्न पनि सकिन्न, किनभने अब त्यो कुराहरू चाहिँ हामी कम्पेयर गर्न सक्दैनौँ कुनै कुनै कुरासँग। अपर्च्युनिटी सधैँ म आफ्नो जति पनि गेम खेलेर आउँछु सधैँ एउटा अपर्च्युनिटीको रूपमा लिन्छु, किनभने हरेक गेम मेरो लागि एउटा न्यू बिगिनिङ हुन्छ, किनभने हरेक गेमसँग मेरो फ्युचर पनि दाँजिएको हुन्छ, हरेक गेमसँग अब नेपाल क्रिकेटको नाम पनि माथि नै जान्छ। त्यसैले हरेक गेम चाहिँ अब अपर्च्युनिटीको रूपमा लिने र त्यो पाएको अपर्च्युनिटीमा चाहिँ राम्रो गर्ने, अब आफूले चाहिँ 100% दिन खोज्छु र त्यही सोचेको छु कि यो गेम पनि राम्रो होस्। मेरो सोच भनेको अब एउटा फरक तरिकाले छ कि अब जसरी अब म अहिले लिगहरू खेलिरहेको छु, पछि गएर होइन जति छिटो हुनसक्छ अरू प्लेयरहरूले पनि अहिले भन्न गाह्रो छ छिटै लिग पाउने, तर कुनै काउन्टीमा अथवा कुनै पनि तरिकाले अर्को कन्ट्रीमा गएर कुनै एक्सपोजर पाएर, किनभने हाम्रो कन्ट्रीमा त्यति गेम चाहिँ हुँदैन, त्यसले गर्दा कुनै कन्ट्रीमा गएर आफ्नो एक्सपोजर पाएर कुनै गेम खेल्न पायौँ भने समग्रमा एउटा क्रिकेटको लागि नै राम्रो हुन्छ।
कसैले के अहिलेसम्म पहल गर्नुभएको छ तपाईँलाई अरू लिगहरूको लागि, काउन्टी लिग अथवा त्यस्तो कुरा गर्नुभएको छ?
मलाई प्रपोजलहरू चाहिँ आइरहेको छ, तर अहिले चाहिँ आफ्नै नेपालको अब त्यही बेलामा ठ्याक्कै नेपालको स्केड्युलहरू पर्नाले अलिक गाह्रो पनि हुन्छ। अब कसो भन्नु, अब अझै राम्रो क्रिकेट लिगहरू चाहिँ खेल्न पाइरहेको छु। अब त्यहाँबाट धेरै कुराहरू पनि हुन्छ सिक्नको लागि, र जति हुनसक्छ यदि म अझै लिगहरू 50 ओभर्सको लिगहरूमा चाहिँ बिजी रह्यो भने धेरै नै राम्रो। त्यति धेरै पैसा पाएको थिएन, तर क्रिकेटले मलाई खेल्दा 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 अब त्यो भन्छन् नि के भन्छ, work to learn don't work for money भन्ने, त्यो चाहिँ यदि गर्यो भने मनी चाहिँ पछि नै आउँछ आफै। त्यो पैसा चाहिँ म त्यति खास चाहिँ पैसाको बारेमा सोचिरहेको हुँदैन। म अहिले पनि त्यति सक्सेसफुल छैन, किनभने धेरै कुराहरू छ गल्ती, र म मात्रै गर्दाले होइन, अब नेपाल क्रिकेटमा यति धेरै अब ठुल्ठुला प्लेयर हुनुहुन्छ होइन, उहाँहरूले गर्दा पनि कन्ट्रिब्युसन हो, किनभने यदि उहाँहरूसँग नखेलेको भए सायद म पनि अगाडि बढ्न सक्थेन होला। अनि सबैजनाको कन्ट्रिब्युसन हो यो सबै, कि हरेक मान्छेले अब हरेक जनताले मिलेर नेपाल क्रिकेटलाई यति माया गरिराख्नु भएको छ अहिले। र अब जहाँसम्म हुन्छ मेहनत नै हो सब कुरा, मेहनत आफ्नो इमान्दार भएर सबै कुरा गर्ने र जति हुनसक्छ आफ्नो कामसँग चाहिँ सधैँ नै इमान्दार हुनुपर्छ जस्तो लाग्छ।
अनि।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।